सम्पूर्णमा नमस्कार, नेपाल अनलाइन स्कुलमा यहाँहरूलाई स्वागत छ। म सङ्गीत राज केसी। क्षेत्रमितिको फर्मुला सेक्सनमा आज हामी चाहिँ ठोस वस्तुको फर्मुलाहरू कसरी बुझ्ने, कसरी सम्झिन याद गर्ने भन्ने कुरा चाहिँ आज हामी पढ्दैछौँ। अस्ति नै मैले तपाईहरुलाई कन्सेप्ट सिकाइसकेको छु। चारवटा कन्सेप्ट छ हाम्रो। च्वाकको कन्सेप्ट छ एउटा, आर, भुँडीको कन्सेप्ट छ अर्को, यसलाई हामी 2R पनि भन्छौँ हैन। अनि पछाडि चुच्चोको कन्सेप्ट छ अर्को, नाडीको कन्सेप्ट छ अर्को, एल। अब मैले यहाँभन्दा अघिल्लो भिडियोमा हामीले पढिसकेका छौँ कि अर्ध बेलना, अर्धगोला, गोला अनि त्यस पछाडि हाम्रो सोलीको फर्मुला कसरी याद गर्ने भन्ने कुरा चाहिँ यहाँभन्दा अघिल्लो भिडियोमा म हेर्नलाई आग्रह गर्दछु। डिस्क्रिप्सन त्यसको तल लिङ्कमा हुन्छ। त्यो भिडियो पढिसके पछाडि चाहिँ तपाईहरुले यो भिडियो पढ्नु होला है त। अब सुरुमा चाहिँ मैले यो चारवटा कन्सेप्टहरू चाहिँ भनिदिइसकेको छु। अब फेरि एकचोटि म क्विक रिभाइज गरिदिन्छु। हामीले पुरा सतह र वक्र सतहको क्षेत्रफल निकाल्दा चाहिँ पुरा सतह र वक्र सतहको क्षेत्रफल निकाल्दा चाहिँ हामीले पाई आर अनि त्यस पछाडि पाई आरबाट सुरु गर्छौँ भन्दाखेरि टोटल सर्फेस एरिया र कर्भ सर्फेस एरियाको फर्मुला टिएस, पुरा सतह र वक्र सतहको क्षेत्रफलको सूत्रमा चाहिँ हामीले पाई आरबाट सुरु गर्छौँ भनेदेखि चाहिँ हामीले आयतनको निकाल्दा चाहिँ हामी चाहिँ 1/3 पाई आर स्क्वायरबाट सुरु गर्छौँ है त। अब म ठोस वस्तुको फर्मुला कसरी, ठोस वस्तु विभिन्न ठोस वस्तुहरू देखाएर त्यसको फर्मुला कसरी निकाल्ने भन्ने कुरा चाहिँ अब हामी पढ्छौँ है त। अब एउटा ठोस वस्तु छ, एउटा बेलना छ हामीसँग, त्यहाँमाथि सोली जोडिएको छ है त। आधारमा वृत्त हुन्छ बेलनाको, त्यसको अर्धव्यास अब हाम्रो दुईटाको यो दुईटाको अर्धव्यास चाहिँ हाम्रो आर हुन्छ। अब आर छ भन्दाखेरि यहाँदेखि माथिसम्म यो एल, यसलाई हामी उचाइ H1 मान्छौँ भने यसलाई मानौँ H2 है त। अब फर्मुला कसरी निकाल्ने त भन्ने कुरा चाहिँ अब मैले सुरुमा अब यसको फर्मुला टोटल पुरा सतहको क्षेत्रफल, पुरा सतहको क्षेत्रफल यसको के हुन्छ त भन्दाखेरि मैले पुरा सतहको क्षेत्रफलमा पाई आर निकाल्ने भनिसकेको छु। अनि पछाडि अब पुरा सतहको क्षेत्रफल निकाल्दा चाहिँ हामीले के गर्नुपर्छ, पाई आर पछाडि एउटाको यो आर, मैले च्वाकको कन्सेप्ट भनिसकेको छु, च्वाक छ गोलो देखिने साथीकै यहाँ हाम्रो वृत्त देखिने साथीकै आर जोडिदिने। अनि पछाडि मैले यहाँ भुँडी के अरे नाडीको कन्सेप्ट 2H भनिसकेको छु, यहाँ आयतन आउने साथीकै 2H। अनि त्यस पछाडि अर्को नै हामीसँग छ एल, चुच्चो देखिने साथीकै यहाँ एल, यो भनेको हाम्रो आर, अनि पछाडि यो भनेको हाम्रो 2H हुन्छ, 2H हुन्छ, आर हुन्छ। अनि पछाडि हाम्रो यो एल जोडिसकेपछि तिनटैले जोड्दा हाम्रो यो पर्टिकुलर ठोस वस्तुको पुरा सतहको क्षेत्रफल त्यसरी हुन्छ। अब हाम्रो वक्र सतहको क्षेत्रफलमा चाहिँ के हुन्छ, वक्र सतहको क्षेत्रफल र पुरा सतहको क्षेत्रफलमा चाहिँ कसरी अब फर्मुलामा डिफरेन्स हुन्छ भन्दाखेरि चाहिँ वक्र सतहको क्षेत्रफल मैले अस्ति नै भनिसकेको छु, हामीले बेलनामा नै पढिसकेका छौँ कि वक्र सतहको क्षेत्रफलमा हामी पाई आर पछाडि यहाँभित्रको बेलनामा चाहिँ हामी यो आर पनि लिँदैन थियौँ होइन, हामी बेलनामा यो आर पनि हामीले लिँदैनथ्यौँ, यो आर हामीले यसमा लिँदैनौँ। भनिसके पछाडि चाहिँ हामीले 2H हुने भयो, प्लस हामीले यो यसको एल हुन्छ हाम्रो, यो मात्रै हुने गर्ने भयो भनेपछि हाम्रो यो आधारको यो आर चाहिँ हामीले लिने भएन यसमा वक्र सतहको क्षेत्रफलमा। अब आयतनको कुरा गर्नुपर्दाखेरि चाहिँ 1/3 हाम्रो पाई आर स्क्वायर जसरी नै हुन्छ। अनि पछाडि हाम्रो यो के हुन्छ भनेको थिएँ मैले, यो 2H चाहिँ हाम्रो अब 3H मा परिवर्तन हुन्छ। 2H हाम्रो 3H हुन्छ आयतनमा, 2H चाहिँ हाम्रो के छ 3H हुन्छ आयतनमा। यो कुरा सबै डिस्क्रिप्सन चाहिँ मैले यहाँभन्दा पहिला भनिसकेको छु। म फेरि पनि अनुरोध गर्छु त्यो भिडियो एकचोटि हेरेर मात्रै यो हेर्नुहोला। अनि पछाडि यो एल चाहिँ हाम्रो एचमा परिवर्तन हुन्छ है त।
यति परिवर्तन हुन्छ हाम्रो, यति मात्रै चेन्ज गर्नुपर्छ हामीले पुरा सतहको क्षेत्रफल र आयतनमा है त। 3h plus यो हाम्रो h1 छ, अर्को h2, यही नै हो हाम्रो आयतनको फर्मुला। अब तपाईहरुले चाहिँ मैले आज पढाएको कुराहरू याद गर्नुभयो भनेदेखि चाहिँ यो सबै ठोस वस्तुहरू सम्झेर त्यसको क्षेत्रफल कसरी निकाल्ने, पुरा सतहको क्षेत्रफल कसरी निकाल्ने, वक्र सतहको क्षेत्रफल कसरी निकाल्ने र आयतन कसरी निकाल्ने भन्ने कुरा चाहिँ याद गरिराख्नु पर्दैन है त। अब हामी अर्को ठोस वस्तुमा जान्छौँ। अब हामीले जति पनि ठोस वस्तुहरूको फर्मुला पढ्छौँ त्यो सबैको फर्मुलाहरू एउटै हुन्छ है त। फर्मुला निकाल्ने तरिका एउटै हुन्छ। म इक्जाम्पल्सहरू विभिन्न दिइरहेको छु। अब अर्धगोला, अर्कोपट्टि चाहिँ हाम्रो सोलीमा के जोडिया छ, अर्कोपट्टि चाहिँ हाम्रो बेलनामा सोली जोडिया छ। यसको एल हुन्छ, यसको h2 हुन्छ, हाम्रो समग्रमा यसको उचाइ h1 मानौँ है त। अब यसको पनि अर्धव्यास आर हुन्छ, यो सबैको अर्धव्यास हाम्रो आर हुन्छ है त। अब यसको वक्र सतहको क्षेत्रफलको कुरा गर्नुपर्दा वक्र सतह, अब यसको वक्र सतह र पुरा सतहको क्षेत्रफल, पुरा सतह। अब मैले यहाँभन्दा अगाडिको ठोस वस्तुमा चाहिँ के भनेको छु भन्दाखेरि वक्र सतहको क्षेत्रफल र पुरा सतहको क्षेत्रफलमा हामीले के गरेको छौँ भन्दाखेरि चाहिँ हामीले जति पनि यो आधारको आर छ नि, हामीले यसमा आधारको आर यहाँ लिएको छैनौँ होइन त। अब यसमा पनि यसमा आधारमा केही आर छ त, आधारमा केही छ त, हाम्रो यसमा पो केही जोडिया छैन। हाम्रो यता त एकापट्टि सोली जोडिया छ, एकापट्टि अर्धगोला जोडिया छ नि त। अब भनेपछि पछाडि चाहिँ यसको के हुने भयो भन्दाखेरि चाहिँ वक्र सतहको क्षेत्रफल र पुरा सतहको क्षेत्रफल एउटै हुने भयो। त्यसरी याद गर्न सकिन्छ है त। वक्र सतहको क्षेत्रफलमा के छ भन्दाखेरि चाहिँ पाई आर, यसको पाई आर अनि त्यसरी 2r, सरी 2r हुन्छ, अनि पछाडि प्लस 2h1 हुन्छ, हाम्रो यो भुँडी आउने भुँडी जस्तो देखिने जतिको 2r हुन्छ। अनि हामी पुरा सतह र वक्र सतहको क्षेत्रफल 2h1 लेख्छौँ, प्लस हाम्रो यसको एल हुन्छ है त। यसको पाई आर हुन्छ 2r plus 2h1 plus L है त। यसको वक्र सतह क्षेत्रफल र पुरा सतहको क्षेत्रफल त्यो हुन्छ। भनेपछि पछाडि अब यसको आयतन के हुन्छ त? आयतन के हुन्छ भन्दाखेरि चाहिँ 1/3 पाई आर स्क्वायर हुन्छ आयतनमा है त। अब 1/3 पाई आर स्क्वायर पछाडि चाहिँ अब हाम्रो मैले यो 2r नै हुन्छ, 2h चाहिँ हाम्रो के हुन्छ 3h मा परिवर्तन हुन्छ पाई आयतनमा गइसकेपछि मैले भनिसकेको छु। अन्त पछाडि अब त्यसको h2 हुन्छ है त। हाम्रो यो सोली चाहिँ h1 एचमा परिवर्तन हुन्छ है त। ल त्यही नै हो। अब आयतन कुराहरू भइहाल्यो। अब यो ठोस वस्तुको पनि हामीले हेरिसक्यौँ। अब यसको फर्मुलाहरू कसरी कण्ठ कसरी याद गर्ने भनेर नि हेरिसक्यौँ त। अब एउटा यस्तो छ, ल अर्धगोला र सोली जोडिएको छ है त। सरी कस्तो प्रब्लम दिएर, ल है त। यसमा यसरी अर्धगोला दिएको छ। यसको उचाइ हामीले एच मानौँ, यसको एल हुन्छ, आर एल एच है त। यो हाम्रो एउटा हामीले आइसक्रिम देखा पनि होला, आइसक्रिममा के हुन्छ यस्तो हुन्छ होइन, यस्तै नै हुन्छ हाम्रो आइसक्रिममा, त्यो याद गर्दैन हुन्छ। यसको सरी यसको उचाइ हाम्रो एच हुन्छ, अनि पछाडि आर हुन्छ। यति नै हो हामीले यसमा दिने। अब यसको पुरा सतहको क्षेत्रफल के हुन्छ त हाम्रो यो ठोस वस्तुको भन्दाखेरि यो ठोस वस्तुको पुरा सतहको क्षेत्रफल के हुन्छ यसको, हाम्रो यसमा वक्र सतहको क्षेत्रफल र पुरा सतहको क्षेत्रफल एउटै हुन्छ। अब हामीले यसमा कुनै पनि आधारबाट केही त्यस्तो केही त्यसको आर घटाउनु पर्ने छैन, बेलनाको जस्तो केही आर घटाउनु पर्ने छैन। सोलीमा मात्रै नै हामीले यसरी यहाँ भएको आर घटाउँथ्यौँ। अनि पछाडि बेलनामा नि हामीले यो दुईटै आर घटाउँथ्यौँ है त। त्यस्तो यसमा केही गर्नुपर्ने छैन, किनकि त्यसरी आधारहरू केही दिएको छैन। अनि पछाडि यसको फर्मुला कसरी गणना गर्ने भन्दाखेरि पाइ आर यता 2r हुन्छ, 2r हुन्छ प्लस के हुन्छ यसमा एल हुन्छ। चुच्चो सम्झिने साथीकै मैले एल सम्झिनु भनिसकेको थिएँ है। अब यसको पुरा सतह र वक्र सतहको क्षेत्रफल के हुन्छ, बराबर हुन्छ भनेपछि यसलाई हामी सतहको क्षेत्रफल भन्छौँ है त। अब आयतन के हुन्छ यसको, आयतन 1/3 पाई आर स्क्वायर प्लस 2r plus हाम्रो यो चुच्चो चाहिँ एचमा परिवर्तन हुन्छ भनेर मैले भनिसकेको छु है त। ल यसको यो ठोस वस्तुको त्यसरी हुन्छ। अब अर्को के छ भन्दाखेरि हामीसँग यस्तो ठोस वस्तु छ हाम्रो, दुईपट्टि सोली जोडिएको यस्तो ठोस वस्तु छ भन्दाखेरि त्यसको यस्तो ठोस वस्तु छ हामीसँग, यसको उचाइ L1 छ, यसको उचाइ H2 छ, यसको H1 छ, यता L1 छ, यता L2 छ। भनेपछि पछाडि यसको अर्धव्यास R छ भनेपछि पछाडि चाहिँ अब हामी पुरा सतहको क्षेत्रफल निकाल्छौँ त। पुरा सतहको क्षेत्रफल वा वक्र सतहको क्षेत्रफल कसरी हुन्छ भन्दाखेरि चाहिँ हाम्रो पाई आर हुन्छ। अब यसको चुच्चो दुवैपट्टि छ भन्दाखेरि मैले एल सम्झिने भनेको थिएँ, हो त्यही नै हुन्छ। अब पुरा सतहको क्षेत्रफल वक्र सतहको क्षेत्रफल यसको बराबर हुन्छ। अब आयतनको कुरा गर्नुपर्दाखेरि चाहिँ आयतन के हुन्छ त, यसको 1/3 पाई आर स्क्वायर हुन्छ। अनि त्यस पछाडि चाहिँ H1 plus H2 त्यही हुने हो। यसको उचाइ H1 छ, यसको H2 छ है त। यसरी यो ठोस वस्तुको यसरी निकाल्ने हो। अब हामीसँग अर्को एउटा ठोस वस्तु छ, के छ भन्दाखेरि चाहिँ यतापट्टि पनि सोली जोड्या छ, यतापट्टि पनि सोली जोड्या छ। भनिसके पछाडि चाहिँ अब के हुन्छ भन्दाखेरि चाहिँ यसको र यसको हामीसँग बराबर एउटै आधारबाट दुईटा सोली ठ्याक्क बनेको छ भन्दाखेरि चाहिँ उही अर्धव्यास भएको सोली बनाएको छ भने चाहिँ त्यसको उचाइ हाम्रो बराबर छ। सरी, यसको नै H1 छ उचाइ, एल दुइटैको एल हुन्छ, यसको H2 हुन्छ है त। त्यसो भन्दाखेरि चाहिँ यसको पुरा सतहको क्षेत्रफल के हुन्छ त, यसको वक्र सतहको क्षेत्रफल निकाल्नुपर्छ त पर्दैन। यसको सतहको क्षेत्रफल के हुन्छ, पाई आर, यता एल हुन्छ चुच्चो, यता 2h हुन्छ नाडी, यता एल हुन्छ है त। भनेपछि पछाडि चाहिँ pi r 2l plus 2h हुने हो, H2 sorry यता 2h2 हुने हो। भनेको यसको 2 पाई आर एल प्लस H2 तपाईँहरूले याद गरिरहनु, यो फर्मुला देखिरहनु भयो होला। यसको यसरी निक्लिन्छ यसको। अब यसको आयतन के हुन्छ त, आयतन भन्ने साथीकै हाम्रो दुईटा उचाइ हुन्छ। अब यसको एउटा सोलीको उचाइ हुन्छ, एउटा बेलनाको उचाइ हुन्छ है त। बेलनाको लम्बाइ हुन्छ, एउटा सोलीको उचाइ लम्बाइ हुन्छ है त। भनिसके पछाडि चाहिँ अब हाम्रो आयतन भन्ने साथीको 1/3 पाई आर स्क्वायर हो। अनि पछाडि हाम्रो यसको H1 होइन, H1 plus हाम्रो 2h चाहिँ हाम्रो 3h मा परिवर्तन हुन्छ, आरमा मैले बनाएको थिएँ 3h2 plus यसको H1 हुने हो। 1/3 pi r square 2h1 plus 3h2। यो ठोस वस्तुको हाम्रो आयतन यसरी हुन्छ। अब तपाईहरुले यो यसरी फर्मुला निकाल्ने कन्सेप्ट पढिसके पछाडि चाहिँ फर्मुलाहरू अब एसईको इक्जाम दिँदाखेरि, कुनै पनि इक्जाम दिँदाखेरि घोकेर गइराख्नु पर्दैन, आफैले यसरी निकाल्न सकिन्छ, तपाईहरुलाई सजिलो पनि हुन्छ यसो गर्दाखेरि। यो कन्सेप्ट एकचोटि तपाईहरुले आफैले बसेर प्र्याक्टिस गर्नुभयो भनेदेखि चाहिँ एकचोटि सर यो कन्सेप्ट ठ्याक्कै याद गर्नुभयो भनेदेखि चाहिँ अब तपाईले जस्तो पनि ठोस वस्तु दियोस्, अब बेलना, सोली, अर्धगोला, गोला जस्तो पनि ठोस वस्तु दियोस्, त्यो ठोस वस्तुको के हुन्छ सूत्र, त्यो ठोस वस्तुको पुरा सतहको क्षेत्रफल, वक्र सतहको क्षेत्रफल र आयतन निकाल्ने सूत्र के हुन्छ भनेर चाहिँ तपाईहरुले कण्ठ गरिराख्नु अब चाहिँ जरुरत छैन यो भिडियो हेरिसके पछाडि चाहिँ। अब